कति सुकुम्बासी छन् के छन् सबै डाटा सरकारलाई दिनु न, बाहिर उफ्रिनु भन्दा मेरो कुरा त्यो हो क्या।
देखि पशुपति अनि बाहिर उफ्रेकै होइन, सिंहदरबार जलाउन उत्प्रेरित गरे जस्तो अपराध चाहिँ होइन। सरकारी बाइक पनि चलाएको होइन, उहाँको निजी बाइक हो, त्यसलाई पहाड बनाउने होइन। अब होल्डिङ सेन्टरबाट 25,000 लखेट्या छ, 25,000ले के हुन्छ? फुताएर भारतको सिमाना हामीले मिचिया छ भनेर भनेपछि कुरा मिल्दैन क्या। हप्तामा एक दिन मात्रै हो श्रमदान भनेको, 2 घन्टा 3 घन्टा घर बनाउन सहयोग गरिदिने र हस्तान्तरण गर्ने। अराजकता पाल्ने र हुर्काउनेहरू अहिले सरकारमा छन्। नेपालको संविधान र नेपालको कानुनले तोकेको मापदण्डभित्र उनीहरू इन्डोर्स हुनुपर्छ, दर्ता हुनुपर्छ भने न हो। त्यति भने होइन केपी ओली सरकारले। अनि आकाश खस्यो, त्यो नाजायज कुरा हो। त्यो त राष्ट्रको पक्षमा, संविधानको पक्षमा, कानुनको अधीनस्थ कुरा थियो।
तपाईँको पार्टीमा अहिले जति पनि कार्यकर्ता हुनुहुन्छ, श्रमदाता भन्नुहुन्छ तपाईँहरू होइन, श्रमदाताहरू हुनुहुन्छ, उहाँ पनि 23-24 को आन्दोलनमा सहभागी हुनुभएको, तत्कालीन केपी शर्मा ओलीको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोधमा त जानुभयो हो नि त।
10 महिनाको बिचमा राष्ट्रिय पार्टी भयो होइन, अनि त्यो केही ढङ्ग रङ्ग नपुगिकन त्यो भयो त। जान्ने जान्ने पढे लेखेकाहरूको पार्टीको हालत त त्यो छ। हाम्रो त जम्मै कुल्लीहरुको पार्टी भन्छन् होइन।
खोकीले घोच्ने त तपाईँको अध्यक्षले गर्नुहुन्छ, दिनमा 50 स्ट्याटस लेखेर खोकीले घोच्नु भएन।
होइन तपाईँ होइन, 50 स्टाटस लेखेर कसलाई ज्वरो आउने कुरा गर्नुभएको छ?
प्लस त के भयो भने लाइसेन्ससम्म रिन्यू भएर हिँड्छ भन्ने कुरा आयो।
अनि तपाईँ त्यो हेलमेटको कुरा गर्दै गर्दा एक हातले गाडी ड्राइभ हुन्छ। तपाईँको ताप्लेजुङदेखि दार्चुलासम्म 71 स्थानमा सीमा मिचिएको छ। झापाको जेमिरगढीमा हिजो अस्ति 20 मिटर यता पिलर सारिया छ। तपाईँ सुस्ता महेशपुरको कुरा देख्नु भएन? आज सुस्ताका नागरिक माइती घरमा छन्, अनि यो राज्य पट्टी लाएर बसेको छ।
हुन्छ, खास गरी आज हामी पछिल्लो सरकारका गतिविधि कसरी निहालिरहनु भएको छ र तपाईँको पार्टीभित्रको गतिविधि कसरी अगाडि बढ्दैछ, श्रमदाताको कुरा कसरी हेर्दै हुनुहुन्छ, किसानका कुरा पछिल्लो गतिविधि के छन्, दैनिक जसो माइती घरमा चाहिँ आन्दोलन गर्ने समूहहरू बढिरहेका छन्, यसप्रति श्रम संस्कृति पार्टीले कसरी निहालिरहेको छ लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ। नमस्ते, स्वागत छ उपाध्यक्ष।
जय माटो, नमस्कार।
अब उपाध्यक्षज्यू, सरसर्ती हेर्दाखेरि अहिले त यो वर्षाको समय छ, धान रोपाइँ गर्ने समय भयो, श्रमदाता कसरी खटिँदैछन्?
अब श्रमदाताहरू कमजोर नागरिकहरूकोमा होइन सहयोग गर्ने, जो चाहिँ ओछ्यानबाट उठ्न सक्दैनन्, हात खुट्टा चल्दैनन्, जसले सहयोग चाहेको छ होइन, राज्यले सपोर्ट गर्न सकेको छैन, समाजले पनि उनीहरूलाई चाहिँ राम्ररी हेरेको छैन भने श्रमदाताहरूले त्यस्ता कुराहरूमा कसैको घर बनाइदिने होइन, त्यस्तो चाहिँ झापामा होइन, अब मोरङमा, यी मकवानपुरमा दर्जनौँ घरहरू बनाएर चाहिँ उहाँहरूलाई सहयोग गर्ने, घर बनाउन सहयोग गरिदिने र हस्तान्तरण गर्ने श्रमदानबाट निःशुल्क होइन, त्यस्ता कामहरू पनि भएका छन्। र अब कृषिको मामलामा हिजो अस्ति भर्खरै झापा हल्दीबारी गाउँपालिकामा चाहिँ 2 बिघा जग्गा हिजो मात्रै होइन 15 गतेका दिन 2 बिघा जग्गा एकै दिन श्रम संस्कृति पार्टीका वरिष्ठ अगुवा श्रमदाता सुदन किराँतीज्यूको नेतृत्वमा श्रमदान रोपाइँ कार्यक्रम सम्पन्न भएको छ।
15 गतेका दिन
त्यसै गरेर उत्पादनसँग
भनेको त्यो यो बेलासम्म उहाँहरूले त्यो खेतमा रोपाइँ गर्नु भएको थिएन, परेमा आएको थिएन, जमिन आएको थिएन।
होइन उहाँहरू सक्ने अवस्थामा हुनुहुन्न थियो, त्यसकारण श्रमदाताहरूले उहाँहरूलाई निःशुल्क सहयोग गरिदिएर खेत रोपाइँ गरिदिनु भयो होइन। त्यो एउटा उदाहरण हो क्या। सबैका खेत रोप्दै हिँड्न त श्रमदाता पनि भ्याउँदैन, आफ्नो पनि गर्नु पर्यो नि त। हप्तामा एक दिन मात्रै हो श्रमदान भनेको, 2 घन्टा 3 घन्टा। यहाँ त श्रम शोषण भयो, श्रमदान कहाँ हुन्छ भन्छन्। 6 दिन आफ्नै लागि गर्ने हो, दिनैपछि श्रमदान भनेको छैन नि हाम्रो पार्टीले होइन। विशेष अवस्थामा महिनामा 2 दिन, 15 दिनमा एक दिन, एक दिन राष्ट्र र समाजका लागि दिन सकिन्न? प्रश्न त्यो हो क्या। यो पहाड उचाल्ने कुरा गरेको छैन क्या श्रम संस्कृति पार्टीले। किनभने माटोतिर फर्क्यौँ, राष्ट्रको जग बसाउँ भन्नेतिर हो। हाम्रो राष्ट्रको जगै खलबलिया छ।
अहिले के छ, अब यो वर्षाको समय छ, धान रोपाइँको कुरा छ, श्रम संस्कृति पार्टीले पनि दुई त्यत्रो बिघामा धान रोप्यो, किसानले मल पाएको छन् कि नै?
किसानले मल हिजो पनि सर्वसुलभ पाएका थिएनन्, अस्ति पनि पाएका थिएनन् र अहिले पनि पाएका छैनन्, भोलि पनि पाउँदैनन्। यो युरियाको एउटा खेल हो, नौटङ्की।
कमिसन खोरहरूको खेल हो। जब रोपाइँ असार 15 मा मलको कुरा गर्ने हो, मल त चाहिँ वैशाखको पहिलो हप्ताभित्रमा आइसक्नु पर्यो, सर्वसुलभ हुनु पर्यो, अनि न त्यो किसानलाई राहत हुने कुरा हुन्छ। असार 15 मा मल खोजेर हिँडेर के बेनिफिट पाउँछ किसानले? त्यसकारण यो युरियातिर भन्दा सरकारका पोलिसी, युरिया किन चाहिने हामीलाई? हाम्रा जङ्गलमा त्यत्रा सोत्तरहरू छन्, प्राङ्गारिक मल बनाउने नेपालकै होइन त्यो विषयका विशेषज्ञहरू, टेक्निसियनहरू छन्, तिनलाई राज्यले कोअपरेट गर्यो भने हरेक जिल्ला, हरेक गाउँपालिकामा, हरेक ओडामा त्यो प्राङ्गारिक मलका केन्द्रहरू किसानले घर घरमै बनाउँछन् नि। त्यसको विधि र तालिम दिए त किसानले घरमै बनाउँछन् नि। अनि युरिया पाइएन भनेर रुनै पर्दैन। आफ्नो धरातलबाट हेर्नु पर्यो क्या।
भनेको युरियाका नाममा राजनीति अथवा घुसखोरी हो।
राजनीति नै हो, कमिसन नै हो क्या। युरियाले माटो राम्रो बनाउँदै बनाउँदैन। त्यो कन्टिन्यू युरिया मात्रै प्रयोग गर्यो भने 8-10 वर्षपछि त त्यो माटो एक लेयर खनेर फाल्नुपर्छ भन्छन् होइन, अर्को कम्पोस्ट मल र त्यो मिसाएर युज गर्नुपर्छ अनि माटो बन्छ भन्छन्, अनि चुन, अनि त्यसो गरेर साध्यै लाग्छ। भनेपछि हाम्रो देशमा त सबै कुरा छ त होइन, प्रकृतिले सब कुरा दिएको छ। त्यसलाई ठ्याक्क आधुनिक उपकरणहरू प्रयोग गरेर उपयोगमा ल्याउने कुरा न विशिष्ट कुरामा राज्यले ध्यान दिने कुरा हो, जनता आफैले सक्दैन होला।
त्यही त, फेरि अब यस्तो पनि होला कि अब यो युरियाकै कुरा त्यो गरिरहँदा, मलको कुरा गरिरहँदा, तपाईँलाई कमिसनको खेल हो भनिरहँदाखेरि अनि घुसखोरीको खेल हो भनिरहँदाखेरि प्रमाण पनि त खोज्लान् नि।
मैले यही प्रमाणका कुरा गर्छन्। पञ्चायत कालमा पनि कृषि मन्त्रीहरूलाई होइन कृषि मलकाण्ड भनेर यत्र राँगाटाउकै अक्षरमा चाहिँ समाचार आउँथ्यो त। अनि त्यो प्रमाण नभए त्यो लेख्ने मिडियालाई कारवाही किन नगरे अहिलेसम्म? कहीँ गरेको छ? कुनै मिडियाकर्मीलाई त्यो समाचार झुटो भने पत्रकारिता भनेको समाजमा भ्रम छर्ने हो, झुट फैलाउने हो, सत्य तथ्य समाचार पो जनतालाई सुसूचित गर्ने हो त। आफ्नो स्वार्थमा आफ्नो व्यापार बनाउने नाममा मिडियाले समाजलाई दिग्भ्रमित गर्ने हो त। तपाईँलाई भन्छु, यी कान्तिपुरले कति लेखेको छ, राष्ट्रिय दैनिक पेपरहरू अब कसका मात्रै नाम लिउँ होइन, मलकाण्डका बारेमा त छारष्ट समाचार आएका छन् त। अनि कुनै मिडियालाई त्यो गलत समाचार हो भनेर लेखेबारे कारवाही भएको एउटा रेकर्ड छ कतै? छ। समाजलाई झुटो र जनतालाई गलत समाचार सम्प्रेषण गरे बापत कारवाही गर्नु पर्दैन मिडियाकर्मीलाई? पर्ने कि नपर्ने?
अनि तथ्य र प्रमाणका आधारमा लेखा हुन्छ नि।
हो त तथ्य र प्रमाणका आधारमा लेख्या भने त्यो भ्रष्टाचार भएन त। त्यसकारण भ्रष्टाचारको कुरा काहीँ भयो भने पहिला थाहा पाउने आम जनताले थाहा पाउँदैन नि, मिडियाकर्मीले थाहा पाउने हो। त्यसकारण मिडियाकर्मी चाहिँ के हुनु पर्यो भने राष्ट्रप्रति चाहिँ जिम्मेवार हुनु पर्यो क्या, समाजप्रति मिडियाकर्मी जिम्मेवार हुनु पर्यो।
अहिले त्यस्तो छैन। त्यसो भए
असल सूचना प्रवाह गर्ने र गलत भएकालाई कसीमा समातेर जनतालाई सही सूचना सम्प्रेषण गरिदिनु भयो मिडियाकर्मीले भने समाज पनि सही ट्र्याकमा हिँड्छ क्या।
अहिले के पाउनुहुन्छ तपाईँहरू त्यसो भए?
अहिले त आशावादी मिडिया सेक्टर आशावादी छैन होइन, घर घरै मिडिया छन्।
त्यस्तो छैन। अब दुई धारको मिडिया छ, अब त्यसलाई एकैछिन, अब यो एउटा न्यू मिडिया छ, एउटा ट्रेडिसनल मिडियाहरू छन् जस्तो टेलिभिजन पत्रिकाहरू पनि छन्, अनि मैले थोरै कुरा जोडेँ। अर्को न्यू मिडिया छ, सोसल मिडिया, युट्युबको कुरा छ। दुईटा दुई मध्ये तपाईँहरूले कसलाई चाहिँ गजब मान्नुहुन्छ त?
अहिले अपवाद बाहेक यो न्यू मिडिया भनेर जुन व्याख्या गर्नुभयो त्यहाँबाट यो मुलुकको हितमा, जनताको हितमा, समाजलाई अनुशासित बनाउने कुरामा, समाजले सही सूचना प्राप्त गर्ने कुरामा अब्बल भूमिका खेल्यो भन्ने मलाई लाग्दैन। मिडियाका नाममा मिडिया समाचार भनेको छ, आधा झुट, आफैले देखेका झुट बेलुका युट्युबमा हेर्नुपर्छ। अनि के भयो भन्नु, अब भन्नुहोस् न के भयो भन्नु। तपाईँ आफै एउटा सञ्चारकर्मी हो, तपाईँलाई त्यो लाग्दैन? लाग्छ नि। तपाईँले देखेको कुरा अर्को तपाईँ जस्तै मिडियाकर्मीले त्यही गलत हुन्डरी प्रचार गरिराखेको छ होइन। अनि हिजो त्यही मिडियाकर्मी भन्ने होइनन्, मैले नामै लिन्छु, त्यो के सुरज ढकाल र भाग्य नेउपाने भन्नेहरू, वाउ क्या दामी समाचार, वाउ दमकको मेयरको घरमा 80 केजी सुन भेटियो। अनि कहाँ लगो क्या त्यो भाग्य नेउपानेले त्यो 80 केजी सुन? राज्यमा दाखिला गर्नु पर्दैन यस्तो भ्रामक समाचार गर्ने? अनि दमकको मेयर 80 केजी सुन कहाँबाट ल्यायो? अनि त्यो खोइ त राज्यले पक्राउ गर्यो अथवा समात्यो, भाग्य नेउपानेले के सूचनाका आधारमा बोले? अक्सर 90% मिडिया यो खालको छ।
न्यू मिडियाभित्र चाहिँ। अब हो कि होइन होला, तपाईँ आफै भन्नुहोस् होइन। हिल्टन होटल जलो क्या बात, यस्तो हुन्छ मिडिया? समाजले के सिक्यो? आम युवा पङ्क्तिले त्यो समाजमा त्यो सूचना सम्प्रेषण जाँदा के शिक्षा प्राप्त गरो? अराजकता हुन्डरी त्यो आँधी आए जस्तो त्रासदीपूर्ण काली लाग्दो बनाइरहने सधैँ समाजलाई। अनि यही मिडियाका नाममा त्यो पाखण्ड दानवीय प्रवृत्ति पनि सँगसँगै छ त। अनि यो राज्यले नियन्त्रण गर्दैन, तिनलाई कारवाही भएको मैले त सुनेको छैन।
त्यसो भए योभन्दा अगाडिको केपी शर्मा ओली नेतृत्वको सरकारले नियन्त्रण गर्न खोजेको थियो, फेसबुक दर्ता गर्न खोजेको थियो, त्यो राइट हो फेरि।
म त्यहाँ फेरि त्यो पनि गलत, अनि त्यो पनि गलत। केपी ओली सरकारले मेरो आलोचना गर्लान् अथवा केपीको हनुमानै भन्लान् होइन, मलाई त्यसमा टाउको दुखाइ भएन। तर यो अराजकता नियन्त्रण गर्नुपर्छ भन्ने कुरा जुन केपी ओलीले गरेका थिए, अहिलेका सरकारले पनि यो अराजकता अलि बढी भयो भन्न थालेका छन् नि होइन। अनि हिजो आफूले त्यही अराजकता गर्दा क्या बात होइन, सूचना सञ्चारको हक, सुसूचित हुने हाम्रो अधिकार, बोल्न दे सरकार। अनि अहिले जनता बोल्न नपाउने, अहिले नागरिकले बोल्न नपाउने। हिजो दुनियाँ फन्डा गरेर त्यो चाहिँ एआई प्रयोग गरेर मान्छेलाई त्यो अनेक रूपको चाहिँ प्रोपोगन्डा गर्ने, अहिले उनीहरूको विषयमा प्रोपोगन्डा आएपछि यो अराजकता भयो। त्यो अराजकता अहिले हो भने हिजै अराजकता थियो, त्यो अराजकता किन हुर्काएको? त्यो अराजकता पाल्ने र हुर्काउनेहरू अहिले सरकारमा छन्।
हुन त फेरि यस्तो पनि होला, अब अहिले तपाईँले कङ्ग्रेस, एमाले, माओवादीको विचारधारा नभनौँ, त्यो पक्षबाट बोल्नु भनेको त तपाईँ पनि प्रतिपक्ष हो नि त।
त्यो सुन्नु न, होइन होइन, त्यो पक्षबाट होइन होइन,
सपोर्ट त हुन्छ त, संसदमा त तपाईँहरू विपक्षीमै हुनुहुन्छ, त्यसका हिसाबले पनि बोल्नु पर्ला नि त।
युवराजजी, त्यो पक्षबाट भन्ने कुरा होइन, मुलुक र राष्ट्रको हितमा के कुरा हुन्छ भन्ने कुरा चाहिँ हेर्ने हो क्या। हामीले समाज अराजक बनायौँ
विपक्षीहरूको विचार मिल्दैछ, अहिले एउटै मुद्दा बन्दैछ।
होइन, अब मुद्दा बन्ने कुरा मिल्ने कुरा आफ्नो ठाउँमा छ। जस्तो चाहिँ यो फेसबुक जुन आदि चाहिँ होइन, यो जुन सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा नेपालको संविधान र नेपालको कानुनले तोकेको मापदण्डभित्र उनीहरू इन्डोर्स हुनुपर्छ, दर्ता हुनुपर्छ भने न हो। त्यति भने होइन केपी ओली सरकारले। अनि आकाश खस्यो, त्यो नाजायज कुरा हो। त्यो त राष्ट्रको पक्षमा, संविधानको पक्षमा, कानुनको अधीनस्थ कुरा थियो। एक हप्ता फेसबुक नचलेर के आकाश खस्थ्यो? एक महिना ल फेसबुक चलेन अरे, भोलि फेसबुकले नै बन्द गरिदियो अरे नि के गर्ने, भित्तामा टाउको ठोक्ने?
त्यो भन्दा
हाम्रो आफ्नै त छैन नि त। त्यसो हुँदा हाम्रो कानुन र संविधानको अधीनमा बस्ने भनेपछि त्यो कुराले पनि हाम्रो राज्यलाई चाहिँ त्यस्ता संस्थाहरूले यी सामाजिक संस्था चाहिँ उपलब्ध गराउने, सामाजिक प्लेटफर्महरू उपलब्ध गराउने संस्थाले त हाम्रो राज्यलाई अवमूल्यन गरे नि। त्यहाँनिर राष्ट्रघाती कुरो भयो क्या।
अहिले अब यो आन्दोलन पछाडि भदौ 23-24 पछि बल्ल तपाईँहरूको पार्टी सुरु भएको हो, श्रम संस्कृति पार्टी होइन?
होइन, हाम्रो कुरा त पछिल्लो कुरा भयो।
होइन, म यहाँ जोड्दैछु, तपाईँको पार्टीमा अहिले जति पनि कार्यकर्ता हुनुहुन्छ, श्रमदाता भन्नुहुन्छ तपाईँहरू होइन, श्रमदाताहरू हुनुहुन्छ, उहाँ पनि 23-24 को आन्दोलनमा सहभागी हुनुभएको, तत्कालीन केपी शर्मा ओलीको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोधमा त जानुभयो हो नि त।
होइन, त्यतिखेर होइन, पक्षपोषणको कुरा होइन, उहाँ त्यो बेला पार्टी पनि थिएन, स्वतन्त्र रूपमा हुनुहुन्थ्यो।
अहिले त्यसरी पक्षपोषण गर्न पाइयो त?
एउटा नौजवान युवाहरूले गरेको आन्दोलनलाई उहाँ पनि भर्खरको युवा हो होइन, कति सुझबुझ पुर्याउनु भयो, समर्थन गर्नुभयो होइन, त्यो एउटा मुभमेन्ट थियो। अहिले त्यही जेनजी आन्दोलनमा लाग्ने युवाहरूले त्यही जेनजी आन्दोलनलाई कसरी व्याख्या गर्दैछन्, अनि त्यो कुरा चाहिँ तपाईँहरूले देख्नु भएको छैन होइन। अहिले जेनजी युवाको सुन्नु
तर तपाईँहरू पनि थोरै सत्तामा पुगेको भए, धेरै सिट आएको भए, कुनै मन्त्रालय सम्हालेको भए यसरी बोल्नुहुन्थेन क्या?
न, त्यस्तो होइन होइन, यस्तो यो बेकारको कुरा हो। त्यो नीति मिट गर्ने गरी होइन, पार्टीको नीति हुन्छ, पार्टीको कार्यक्रम हुन्छ, त्यो अनुसार भएन भने सरकारमा किन जाने? अथवा सरकारमा जाँदा भनेको त एउटा सर्टेन अन्डरस्ट्यान्डभित्र गइन्थ्यो होला, तर अहिले सरकारले जे गर्यो त्यो सबै ठिक भनिँदैन थियो होला नि त, सरकार छोड्न पनि सकिन्थ्यो होला नि। यी भन् ल पार्टीले चाहिँ, हाम्रो पार्टीले चाहिँ सेकेन्ड पोजिसनको मत ल्याएर गठबन्धन सरकार बनाउनु पर्थ्यो भने जान्थ्यो होला। तर यो डोजर लाउने कुरामै हाम्रो विमति हुन्थ्यो नि त। जो सुकुम्बासीको बस्ती डोजर लाउने कुरामै विमति हुन्थ्यो। त्यसको मानवीय अहिले हेर्नुहोस् त कारुणिक दृश्य छ कि छैन?
ए तपाईँहरूले त साँच्चीकै यो सुकुम्बासीलाई त आन्दोलनमा आउनुहोस् भनेर तपाईँको अध्यक्षले सामाजिक सञ्जालमा आह्वान गर्नुभयो, तर एउटा माको पनि निस्केन नि बाहिर।
अनि अनि अब त्यो कुरा अनि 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 सुन्नुहोस् न, त्यो पार्टीले हामीले आफ्नो ठाउँबाट कुरा उठायौँ, संसदबाट कुरा उठायौँ, होइन, सडकमा आएर कुरा उठायौँ।
फेरि
हामीले गर्ने नै त्यति हो त। अनि हामीले जग्गा दिन त सक्दैनौँ नि त।
तपाईँले बोलाएको आन्दोलनमा आएनन् नि,
हामी सत्ताधारी होइनौँ नि, हामीले त्यो खालको आन्दोलन गरौँ भनेर बोलाएकै होइन नि त। हामीले फेरि
तपाईँले बोलाएको आन्दोलनमा आएनन् नि।
आन्दोलन नै गरे होइन नि त, खबरदारी सभा गरे हो। खबरदारी त सभा त पार्टीले गर्यो, सुकुम्बासीहरू पनि आऊ तमाम भनेर स्टेटमेन्ट दिएको देख्नु भएको छ।
तपाईँको अध्यक्षको सामाजिक सञ्जालमा स्क्रोल गर्दै गयो भने अहिले पनि भेटिन्छ।
सामाजिक सञ्जालमा के लेख्नुभयो त्यो कुरा छोडिदिनुहोस्, पार्टीको लेटर हेडमा आह्वान भएको छ, त्यो हो नि त पार्टीको कुरा।
पार्टीको लेटर हेडै सोसल मिडिया हो तपाईँको अध्यक्षको, उहाँले बोल्नुहुन्छ यो कुरा।
अब त्यस्तो कुरा कहाँ, त्यो त तपाईँले दाबी गरेर भनेर हुँदैन नि, मैले पत्याउनु पर्यो नि। अध्यक्षले आफ्नो व्यक्तिगत धारणा राख्नुभयो होला,
त्यो हो भने त उहाँले पार्टीमा कसैलाई इन्ट्री गराइदिनुहुन्छ, पार्टीबाट कसैलाई फेसबुकबाटै हटाइदिनुहुन्छ, के भन्ने त अब?
त्यो चाहिँ जबसम्म पार्टी विधिवत रूपमा संस्थागत रूपमा भएको थिएन, त्यो निर्वाचनभन्दा अगाडि अब कहिलेकाहीँ कस्तो हुन्छ भने चरम ढङ्गको अराजक व्यवहार गरेपछि त्यो कुरा अस्वीकार भयो भने त्यो पनि गर्नुपर्छ, त्यो अनौठो कुरा होइन, होइन? अघिल्ला दिनसम्म भगवान देख्ने, भोलिपल्टबाट अपराधी देख्ने, अनि त्यस्ता प्रवृत्तिलाई त ती एक लाइनमै सक्ने पात्र प्रवृत्ति हुन् नि त। तथापि पार्टीमा सिस्टम क्रमशः बस्दैछ, सुधार हुँदैछ, विधानहरू संशोधन भएर आउँदैछन्, त्यो एउटा संस्थागत रूपमा गइसकेपछि त्यो स्थितिमा गइहाल्छ नि। अहिले बनी बनाऊ 70 वर्ष अगाडिदेखि जन्मिया पार्टी होइन नि त। पार्टी दर्ता गरेको चाहिँ 90 दिन नपुग्दै चुनावमा जानु पर्यो, त्यो पार्टीका आन्तरिक जीवनका कुराहरू गर्नै पाइएन। त्यस पछाडि चुनाव आयो, चुनाव सकिएपछि एउटा परिस्थिति भयो, संसद निरन्तर भयो, त्यो त मूल रूपमा बसेर पार्टीको कहाँ त्रुटि भयो, कहाँ कमी कमजोरी भयो त्यो समीक्षा गरेर होइन, पार्टी एकता पनि भयो, विभिन्न राजनीतिक समूहहरूसँग समायोजन गर्ने कुरा पनि भयो, त्यसको व्यवस्थापनको पाटो टुङ्गिया छैन, एउटा सिस्टममा गइहाल्छ। एउटा राष्ट्रिय सम्मेलन त भएको छैन, अहिले बढीमा कति भयो, 9-10 महिना भयो, 10 महिनाको बिचमा राष्ट्रिय पार्टी भयो होइन। अनि त्यो केही ढङ्ग रङ्ग नपुगिकन त्यो भयो त भएन नि त। त्यहाँभित्र धेरै चिजले काम गरेको छ, त्यसलाई अझै व्यवस्थित गर्न अब राष्ट्रिय सम्मेलनमा जानुपर्छ, अधिवेशनमा जानुपर्छ। एउटा महाधिवेशन नगर्दासम्म बन्दै गरेका पार्टीमा तपाईँले पुराना बनी बनाऊ पार्टीका उहाँ अघिल्लैचोटि अघिल्लो चाहिँ संसदमा नेतृत्व गरे 25-30 जना चाहिँ सभासद भएको चक्काचौध गर्ने पार्टीको चितवनमा ताण्डव देख्नु भएन। अब व्यवस्थित जान्ने जान्ने पढे लेखेकाहरूको पार्टीको हालत त त्यो छ। हाम्रो त जम्मै कुल्लीहरुको पार्टी भन्छन् होइन, अनि भरियासँग कत्रो न धेरै बुद्धि हुन्छ र, ऊ त सिक्दै जाने हो नि त। हामीलाई त्योभन्दा लाज हुँदैन क्या। अनि विद्वानहरूको पिएचडीवालाहरूको पार्टीको हविगत देख्नु भएको छैन? देख्नुभयो नि हिजो अस्ति महाधिवेशनमा अतिथि बोलाउने, बरन्डामा बसेर बमिटाउने गरी गाली गर्ने, यस्तो पनि हुन्छ राजनीति?
होइन, तपाईँहरूका कार्यकर्ताले पनि गाली त गरिरहेको हुन्छन् नि, सामाजिक सञ्जालमा त दोहोरो एकदमै चर्का चर्की त व्यापक छ त।
ए बाबा, त्यो चाहिँ यस्तो हो। अब त्यो कुरा चाहिँ चेतनाको लेभल हुन्छ, त्यो लेभलबाट हेर्नुपर्ने हुन्छ। मैले कहीँ गाली गरे देख्नु भएको छ?
तपाईँका कार्यकर्तालाई तपाईँ चुप्प लाग्नुहोस्, तपाईँहरू किन नभन्ने त?
अब कार्यकर्तालाई त हजार ठाउँ भनेको छ, तपाईँको अघिल्लो यही ठाउँमा बसेर तपाईँकै अगाडि पनि मैले चाहिँ आम कार्यकर्ता आम श्रमदाताहरूलाई चाहिँ अनुरोध गरेको छु।
हो, तर तपाईँले भनेको टेर्दैनन्।
होइन, नटेर्ने भनेको अरूले तपाईँको खोकीलाई सुनिने गरी घोषणा आएपछि उसलाई पनि रिस उठ्छ, रिस उठेपछि तपाईँ जान्ने हो भने
खोकीले घोच्ने त तपाईँको अध्यक्षले गर्नुहुन्छ, दिनमा 50 स्ट्याटस लेखेर खोकीले घोच्नु भएन।
होइन, तपाईँ होइन 50 स्टाटस लेखेर कसलाई ज्वरो आउने कुरा गर्नुभएको छ? न धार्मिक विद्वेषको कुरा त्यहाँ भेटिन्छ, न सामाजिक विद्वेषको कुरा भेटिन्छ, होइन। राजनीतिक प्रश्नका कुराहरू गर्दाखेरि खोकिला घोचो भन्ने कुरा न्यायिक हुँदैन। यो समाज उठाउने कुरा गरेको छ। ल एउटै स्ट्याटस मलाई अहिले खोजेर देखाउनुहोस् न, हर्क साम्पाङको एउटा स्ट्याटस देखाउनुहोस् जसले राष्ट्रियताका बारेमा हानि गरेको छ, होइन, जसले देशभक्ति भावनाका विरुद्ध बोल्यो, जसले समुदायलाई भड्काउने कुरा गर्यो, जसले धार्मिक विद्वेष फैलाउने कुरा गर्यो, छ यस्तो केही, जसले द्वन्द्व गराउने कुरा गर्यो, यी पाँचवटा राष्ट्र र समाजका लागि हानिकारक विषय हुन्।
त्यसो भए
यो विषय गरेका छ। अब व्यक्तिगत रूपमा हामीले त्यसलाई कम गर्नुहोस्, हामीले पनि भने होला, सुध्रिँदै गएको पनि होला, त्यो त महसुस हामीले गर्ने हो नि।
एउटा समाजमा सन्देश गएको कुरा मात्रै गर्छु म। त्यसो भए अस्ति हेलमेट बिना मोटरसाइकल चलाउँदाखेरि समाजमा कस्तो सन्देश गयो, त्यसले पछि कुरा खुलस्त के भयो भने लाइसेन्ससम्म रिन्यू भएर हिँड्छ भन्ने कुरा आयो।
भन्नु न,
अब तपाईँका कार्यकर्ताले त हेलमेट को उनी नलाएर पनि मोटरसाइकल चलाएर हिँड्दिन सक्छन् नि त, त्यो सन्देश त गयो नि त। ठुलाले जे गरो सानाले त्यो गर्ने त हाम्रो प्रवृत्ति हो नि। हामी त ठुलाबाट सिक्ने, घरको प्रमुख व्यक्तिबाट सिक्ने होइन र।
त्यो ठिक हो होइन, त्यस्तो मानवीय त्रुटि हुन्, ती त्रुटि दोहोरिए भने कुरा गर्ने हो। मान्छे होइन, मान्छेले गल्ती गर्दै गर्दैन भन्ने होइन, गल्तीबाट सिक्छ कि सिक्दैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो।
उहाँले फेरि स्वीकार्नु भएको छैन, स्वीकार्नु भएको छैन है।
फेरि त्यस्तै किसिमका गल्ती दोहोरिए भने त्यसको जवाफ के दिनुपर्ने हो होइन, त्यो मैले त्यतिखेर दिउँला। अनि तपाईँ त्यो हेलमेटको कुरा गर्दै गर्दा एक हातले गाडी ड्राइभ हुन्छ
एउटा हातले भिडियो बनाउनु भएको छ नि त।
होइन, सुन्नु न, एक हातले गाडी ड्राइभ हुन्छ। मैले गाडी चार पाङ्ग्रेको कुरा गरेँ, प्रधानमन्त्री आफै एक हातले गाडी ड्राइभ गरेर एक हातले माला र फुल लिए भिडियो छन् नि।
गाडीका चार पाङ्रा हुन्छन्, मोटरसाइकलको दुई पाङ्रा हुन्छन्,
सुन्नु न, सुन्नु न, पाङ्ग्रासँगको सरोकार भएन, अनि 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 त्यो तर्क गरेर भएन नि।
अनि गाडी आफै रोकिन्छ, मोटरसाइकल रोकिन्न नि त।
अनि ड्राइभरले यसो गरेर गाडी चलाउने त ड्राइभर हो नि, ड्राइभरले एउटा हात यसो गर्ने, यता फुल र गमला समात्ने, त्यो पनि कार्यकारी प्रमुखले। यो चाहिँ तपाईँहरूको विषय किन बन्दैन भने क्या, मैले तर्कका लागि तर्क उठाएको होइन क्या।
होइन, त्यो त तपाईँले बचाउ गर्नुभयो, बचाउ गर्नुभयो त, बचाउ नै हो नि।
तपाईँले प्रश्न गर्दा बचाउ होइन, सबैभन्दा प्रमुख कार्यकारी प्रमुखको हविगत त्यो छ भने अनि तलको कुरा चाहिँ विशेष मुद्दा बन्छ भने दोहोरो हेर्नुहोस् न, यो दुइटै अति हो, यो दुइटै खराब हो भन्नुहोस् न। त्यो कुरा त हामी पनि स्वीकार्छौँ नि, त्यो त्रुटि हो, मैले भने त्यो त्रुटि हो, मानवीय त्रुटि हो, कमजोरी हुँदै हुँदैन भन्ने होइन। नेता हुँदैमा ऊ सर्वज्ञानी सर्वगुणी कोही पनि हुन सक्दैन, त्रुटि मसँग पनि होला, तर त्यही त्रुटि दोहोऱ्यायो भने अनि त्यो गम्भीर प्रश्न हो क्या।
यही कुरामा थोरै क्षमा मागे के जान्थ्यो र होइन?
अब जाँदैन थियो होइन, बाई मिस्टेक भयो होइन, होइन होइन, तर मेरो सामान्य त्रुटि हो, त्यसको सजाय म आफैले पनि पाएँ, मलाई चोटपटक लाग्यो, यो कुरा त भन्नुभएको छ, स्वीकारोक्ति त त्यो पनि होला नि त, मेरो गल्ती भयो होइन, त्यसको सजाय होइन।
झुक्दै नझुक्ने नेपालीको छोरो भने जस्तो भएन र। त्यही कुरालाई हेर्नु त, लाइसेन्सको कुरा आयो कि आएन हेर्नुहोस् त।
लाइसेन्सको कुरा आएर के बिग्रियो त?
आयो त पछि विषय उठ्यो नि त
त विषय उठ्यो त लाइसेन्स बन्यो होला, रिन्यू भयो होला, सकारात्मकै भयो नि त
होइन? मैले सकारात्मक रूपमा तपाईँलाई।
होइन। त्यसो हुँदा यो सिंहदरबार जलाउन प्रेरित गरे जतिको अपराध चाहिँ होइन क्या। यसरी पनि तुलना गरौँ न त, सिंहदरबार जलाउन उत्प्रेरित गरे जस्तो अपराध चाहिँ होइन। बाइक आफै लडो, उहाँको आफ्नै शरीरलाई चोट लाग्यो, तर देशको सम्पत्तिलाई त क्षति भएन नि। सरकारी बाइक पनि चलाएको होइन, उहाँको निजी बाइक हो।
तर कस्तो हुने है,
त्यसरी पनि हेरौँ त, तर्कै गर्दा त तर्क त हामीलाई पनि आउँछ नि त
जस्तो नेतृत्व लेभलमा पुगेपछि तपाईँ होस् अथवा अर्को होस्, जोसुकै होस्, तर सामान्य कुरा चाहिँ स्वीकार्न नसक्ने, आफ्नै कुरा चाहिँ लाद्नै पर्ने, जित्नै पर्ने क्या, तपाईँको मात्रै कुरा होइन यो।
होइन। असल आचरण हुनुपर्छ होइन, मान्नुहोस् न, होइन, लादेको कुरा होइन, जितेको कुरा होइन, होइन, लादेको जितेको कुरा होइन क्या। यो त आम प्रवृत्ति, समाजमा आम प्रवृत्ति बनाएको छ क्या। यो अर्कालाई सानो त्रुटि हुँदा चाहिँ त्यसलाई सगरमाथा जत्रो बनाउने, अनि आफ्नो सर्वाङ्गता पनि यो त टाइसुट हो नि, तिम्रो आँखा धमिलो भएर सर्वाङ्ग देखेको भन्ने तर्कसँग म सहमत छैन। तर त्रुटि युवराजजी तपाईँको पनि हुनसक्ला, मेरो पनि हुनसक्ला, त्यसलाई स्वीकार्ने, त्यो सहजीकरण गर्ने, त्यसलाई पहाड बनाउने होइन।
हो।
तर त्यही त्रुटि दोहोरियो भने चाहिँ अनि जबरजस्त औँला उठाउनुपर्छ। त्यो मैले पनि गर्छु र तपाईँले पनि गर्नुपर्छ, त्यो चाहिँ क्षम्य हुँदैन। नेतृत्व भनेको आकर्षणको केन्द्र पनि हो, अनुसरणको केन्द्र पनि हो क्या। आकर्षण, अनुसरण, अनुसरण भने त सिक्नु हो नि त, हो, त्यो अनुसरणको केन्द्र पनि हो। नेतृत्वले हमेसा ख्याल गर्नुपर्छ, त्यो मैले पनि ख्याल गर्नुपर्छ, तपाईँ पनि नेता हो, फेरि मिडियाकर्मीको एउटा प्रतिनिधि पात्र हो, परिवारको तपाईँ सबैभन्दा ठुलो अभिभावक हो। त्यस कारण तपाईँको अनुसरण त छोराछोरीले पनि गर्छ नि त। तपाईँबाट नैतिक कुरा सिक्ला, तपाईँबाट आचरणको कुरा सिक्ला, तपाईँबाट पाउने व्यावहारिक शिक्षाको कुरा होला। त्यसकारण हरेक मान्छे एउटा गल्तीबाट सिक्नुपर्छ।
तर त्यो एउटा गल्ती गर्दाखेरि त्यसलाई धकेलेर भित्तैमा परैमा ठोकाउने गर्यो भने उसले त्यो कुरा स्वीकार्दैन क्या, कसैले पनि।
ए भनेको त्यो भयो अध्यक्षज्यूले त्यही गर्नुभयो।
त्यो मेरो हकमा पनि, तपाईँको हकमा पनि, यो सबै मान्छेको हकमा क्या। अहिले उसलाई एउटा प्रतिपक्षी दलको नेताको हैसियतले त्यो राजनीतिक रूपमा ठेल्नका लागि आलोचना गरियो, तर त्यो सामान्य हाम्रा युवा भाइ बहिनीहरू सडकमा कति लड्या हुन्छन्, मुद्दा बन्छ र? बन्दैन नि। तर चाहिँ नेतृत्व भएपछि मुद्दा बन्दो रहेछ। त्यसकारण हरेक नेतृत्व अनुसरण र आदर्शको रूपमा ग्रहण गर्न योग्य बन्नुपर्छ। त्रुटि हुँदैन भन्ने होइन, नेता हुँदैमा उसले गल्ती गर्दैन भन्ने छैन, गल्ती गर्छ, तर त्यो गल्ती दोहोऱ्याउँछ भने अनि चाहिँ जबरजस्त प्रश्न बन्नुपर्छ। त्यो युवराजीले उठाउनु पर्दैन, त्यो प्रश्न मैले उठाउँछु।
अब केही दिनमा फेरि संसद बैठक बस्दैछ, एक दुई दिन रोकिया छ होइन, मिटिङ सिटिङ केही चल्दै होला। अब सांसदहरूलाई के पढाएर पठाउनुहुन्छ फेरि विरोध गर्न?
अब विरोध त राष्ट्रिय मुद्दाहरू, अब सुकुम्बासीका मुद्दा त्यसै छन्। अब होल्डिङ सेन्टरबाट 25,000 लखेट्या छ, 25,000ले के हुन्छ? जसको घर थियो, परिवार थियो, बालबच्चा थिए, स्कुल थिए।
तपाईँहरू बनाइदिनु न काहीँ घर,
सुन्नु न, हामीले एउटाको बनाउने हो होइन त, राज्यले दियोस् न त स्रोत, जमिन तोकिदियोस्, हाम्रो श्रमदाताले सुकुम्बासी बस्तीका थुप्रै घर बनाइदिन्छौँ।
त्यो त्यसरी सहकार्य गर्न सकिँदैन?
यो गर्वका साथ भन्छु मैले, म आफै लाग्छु, हाम्रो अध्यक्ष पनि लाग्नुहुन्छ, हामी त्यो गर्न आतुर छौँ। अध्यक्षले संसदमै भन्नु त, राज्यले विधि बनाइदेऊ, क्षेत्र तोकिदेऊ, सिंहदरबार जलेको सिंहदरबार पनि हामी एउटा पार्ट चाहिँ बनाउँछौँ। अध्यक्षले संसदबाट घोषणा गर्नुभएको छ त, गर्दिनौँ कहाँ भनेको छ?
यसरी मिल्ने कुरा गऱ्यो भने त कुरा मिल्थ्यो होला नि त। संसदमा पनि त्यही खालको व्यवहार देखाउने, फेरि
अनि त्यो त अनि सरकार पनि त त्यही व्यवहारमा आउनु पर्यो नि। अनि फुत्त आएर भारतको सिमाना हामीले मिचिया छ भनेर भनेपछि कुरा मिल्दैन क्या।
यही कुरा एमाले कङ्ग्रेस नेकपालाई धेरै त्यति ऊ छैन, तपाईँहरूलाई मात्र किन ट्याउ ट्याउ गर्नु पर्यो भन्छु क्या म।
कसरी ट्याउ ट्याउ भयो? अनि त्यसो भए तपाईँ एउटा राष्ट्रको मिडियाकर्मी होइन, अनि मलाई बताइदिनुहोस् न त, एउटा स्थान नेपालले भारतको सिमाना यहाँ मिचिया छ तथ्यसहित भनिदिनु नि त।
क्रस बोर्डर अकुपेसनको कुरा त जारी छ त, त्यो त 10 गजा क्षेत्रमा त यताउता गरिरहेछ नि त, आइरहेछ त त्यो कुरा त।
त्यो क्रस बोर्डरको हो।
सीमा भने होइन, प्रधानमन्त्रीले जग्गाको कुरा गरेको त प्रश्न छ नि भाषणमा।
ए यो काइते कुरा नगरौँ होइन, यो होइन, यो चाहिँ काइते कुरा हो, यो चाहिँ काइते कुरा हो।
मैले प्रधानमन्त्रीको पक्षपोषण गरेको होइन कि
तपाईँको ताप्लेजुङदेखि दार्चुलासम्म 71 स्थानमा सीमा मिचिएको छ। झापाको जेमिरगढीमा हिजो अस्ति 20 मिटर यता पिलर सारिया छ। तपाईँ सुस्ता महेशपुरको कुरा देख्नु भएन? आज सुस्ताका नागरिक माइती घरमा छन्। अनि यो राज्य पट्टी लाएर बसेको छ राष्ट्रियताको विषयमा, अनि भारतले मिचिदियो भनेर चुप लाग्ने। 10 गजा क्षेत्रमा दुवैतर्फबाट त्यो भएको छ। नेपालको प्रशासनिक संयन्त्रको पनि कमजोरी हो, भारतीय प्रशासनको पनि कमजोरी हो। त्यो सीमा मिचाइको कुरा होइन, तर पिल्लर उखेलेर सार्ने कुरा चाहिँ सुरक्षा बलसहित हस्तक्षेप गर्ने कुरा चाहिँ सीमा अतिक्रमण हो। अनि त्यो नेपालले कहाँ गरेको छ?
सीमा सारेको छैन, व्यवसाय मात्रै गरिरहेको छ नेपालले, गरे त्यति हो।
त व्यवसाय गरे त नियन्त्रण गरे भयो नि त। अनि यत्रो सेना प्रहरी राखेर सरकार बसिया छ त, अनि त्यो एकै दिनमा हटाइदिए भयो, भारतलाई चिठी पठाइदिए भयो। तपाईँले 10 गजा क्षेत्रको आफ्नो खाली गर्नुहोस्, नेपालले आफ्नो खाली गर्छ भने भएन। त्यो पनि कसरी भएको छ भने त्यो पिलर सर्छ, त्यो 10 गजाभन्दा पारीको जग्गा नेपालको मालपोत कार्यालयले लाल पूर्जा वितरण गरेको छ। अनि त्यो त हिजो नेपालको रहेछ नि त। अनि किसान त्यहाँ भोगचलन गर्न जान्छ, अनि त्यो समस्या छैन। इन्भेस्टिगेसन गर्नुहोस् न, खोजमूलक पत्रकारिता गरेर त्यति कुरा गर्नुहोस् त। तपाईँ नेपालीकै छोरो हो, यो माटोलाई माया गर्नुहुन्छ भने एक महिना त्यहाँ प्रयत्न गर्नुहोस् त सर, अनि भेटौँ तपाईँ र म कति गलत, तपाईँले कति सही तथ्य भेटेर आउनुहुन्छ।
यो के रहेछ तथ्य भन्ने कुरा तपाईँहरूले खोज्नु तपाईँहरूको कर्तव्य हो नि त, तपाईँ पनि खोज्न सक्नुहुन्छ नि। तपाईँहरू के हेरेर बस्नु भएको छ?
अनि हामीले त बुझेरै भन्दैछौँ त, डाटा किन ल्याउने, राज्य डाटा लिएर बस्ने, राज्यसँगै छन् नि डाटा।
निकाल्नु न डाटा निकाल्नुहोस् न,
तपाईँको ताप्लेजुङको माने भन्ज्याङदेखि पशुपति
कति सुकुम्बासी छन् के छन् सबै डाटा सरकारलाई दिनु न, बाहिर उफ्रिनु भन्दा।
अनि बाहिर उफ्रेकै होइन।
मेरो कुरा त्यो हो क्या।
अनि त्यो झन्डा हल्लाएर हिँड्नेहरूको होइन लाखौँ तलब खाएर बस्ने चाहिँ के गर्न बस्या? पटक पटक आयोग बनेका छन्, ती आयोग के गर्न बस्या? बाँसुरी बजाउन बन्या हुन् कि सारङ्गी रेट्न बन्या हुन्? अनि राज्यको करोडौँ ढुकुटीको खाने, अनि तपाईँ हामीसँग डाटा ले भन्ने। सहकारी के अरे चाहिँ भूमि सुधार मन्त्रालयमा जानुहोस् होइन, भूमि व्यवस्था आयोगमा जानुहोस्, त्यहाँ गएर डाटा माग्नुहोस् न।
मसँग
यत्रो श्रमको कुरा गरिसके, राष्ट्रियताको कुरा गरिसकेपछि तपाईँहरूले पनि खोजेर राष्ट्र बचाउने भूमिका हुँदैन।
त्यो अलिअलि त डाटा भेटेरै भन्दैछु त, 71 स्थानमा भारतले सीमा मिचिया छ। योभन्दा के भन्ने? अनि छैन भने मैले झुट बोले भए त सरकारले छैन भनेर मलाई जेल हालोस् न। यो त राष्ट्र विरुद्ध भ्रम फैलाएको कुरा भयो नि।